नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। अन्तत नेकपाका संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल पार्टीभित्रै घेराबन्दीमा परेका छन्। युवा नेताहरूले विश्राम लिन दबाब दिएका छन्। यो मागलाई युवाहरूले व्यक्तिगत आक्रमण नभएर पार्टीको अस्तित्व र भविष्यसँग जोडिएको भन्दै चेतावनी नै दिएका छन्। प्रचण्ड र तत्कालीन माओवादी पार्टीको ऐतिहासिक योगदानलाई कसैले नकार्न सक्दैन। जनयुद्ध, 12 बुँदे समझदारी, राजतन्त्रको अन्त्य र सँगै लोकतान्त्रिक गणतन्त्रको स्थापना, यी सबैमा उनीहरूको निर्णायक भूमिका छ। तर सत्तामा पुगेपछि पार्टीले लय बिरायो, नेताहरू सुख सुविधा र अनेक प्रकरणमा फसे। जेनजी आन्दोलनपछि पार्टीको नाम परिवर्तन र विभिन्न समूहको एकीकरणले पनि अपेक्षित नतिजा दिन सकेन। निर्वाचनमा प्रत्यक्षतर्फ जम्मा 8 सिट र समानुपातिकमा अघिल्लो निर्वाचनभन्दा 7 लाख बढी मत गुमाउनु पार्टीका लागि ठूलो धक्का हो। प्रभावशाली अधिकांश नेताहरू निर्वाचनमा स्वतन्त्र भएपछि पुस्तान्तरणको बहस चर्किनु स्वाभाविक नै हो। पुरानो पुस्ताले नयाँ परिवेशमा प्रतिस्पर्धा गर्न नसक्ने विभिन्न जनसङ्गठनका इन्चार्जदेखि केन्द्रीय पदाधिकारीसम्मको तर्क छ। प्रचण्ड, माधव लगायतका शीर्ष नेताहरू अब अभिभावकीय भूमिकामा बस्नुपर्छ। नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नु नै पार्टीको नवीकरण र नयाँ पुस्तासम्म पुर्याउने एकमात्र विकल्प हो। नेकपा फेरि राजनीतिको केन्द्रमा आउन चाहन्छ भने तत्काल पुस्तान्तरण हुनैपर्छ। पुस्तान्तरण र पुनर्गठनमा गरिने ढिलाइ पार्टीको राजनीतिक बन्ध्याकरणमा परिणत हुन सक्छ। नेकपाभित्र पनि समयले नयाँ नेतृत्व खोजेको छ। अब पुरानो पुस्ताले आफूपछिको सक्षमलाई बाटो छाड्नुपर्छ। यो नै देश र पार्टीप्रतिको सच्चा इमान्दारी हुनेछ। अब न्यूज 8 का हेडलाइन्स। निर्वाचनमा सफलता प्राप्त गरेकी प्रधानमन्त्री कार्की आफ्नालाई सेटल गर्न खोज्दा विवादमा, विवादसँगै राज्यको सम्पत्तिमा पूजाआजा, शक्तिपीठ धाउन सेनाको हेलिकप्टर उडेको उडै। पार्टीको पक्षमा नउभिने र मत नदिनेलाई कारवाही गर्ने प्रचण्डको चेतावनी, केन्द्रीय सदस्यले नै मतदान नगरेको आरोप, पार्टी शुद्धिकरणका लागि अनिवार्य बन्दै।
हामीले भनेका छौँ ठोस ल्याउनुहोस्, को कोले हालेन, को को घन्टीतिर गएको देखियो।
पराजयपछि कंग्रेस बैठकमा सभापति गगनको राजीनामा अस्वीकार गर्ने प्रतिवेदन, गगनले नै नेतृत्व लिनुपर्ने अडानका बीच विवाद चर्किँदै देउबा पक्ष पनि सक्रिय बन्ने दाउमा।
उहाँको नैतिकताको आधारमा दिएको राजीनामालाई हामीले उच्च मूल्याङ्कन गर्दै, उच्च कदर गर्दै त्यसलाई स्वीकार गर्दै।
न्याय क्षेत्रमा महिलामाथि विभेद हुने गरेको भन्दै शीर्षस्थले गरे आक्रोश व्यक्त, महिलाको क्षमतामाथि प्रश्न उठाइने भन्दै सपना प्रधान मल्ल क्रोधित, कानून पेसालाई मर्यादित बनाउन अपिल।
सायद हामीले हाम्रा वकालत गर्नै जानेनौँ। हामी महिला त भयौँ, तर महिलाको।
र लम्कीचोहा नगरपालिका र प्रदेश सरकारबीच अस्पताल सञ्चालनमा विवाद, मेयर शाही र मुख्यमन्त्री शाहबीचको विवाद उत्कर्षमा, क्षेत्राधिकारको तानातान तीव्र।
उहाँहरूले अहिलेसम्म कुनै छलफलमा हामीलाई बोलाउनु पनि भएको छैन। सचिवज्यूलाई, मुख्य सचिवज्यूलाई मैले झन्।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री सुशीला कार्की नागरिक सरकारको नेतृत्वपछि बिदा हुने दिन नजिकै छ। निर्वाचन सम्पन्न गराउने जिम्मेवारीसहित प्रधानमन्त्री बनेकी सुशीला कार्कीले गम्भीर जिम्मेवारी निर्वाह सहजै गरे पनि कार्यकालको अन्तिममा विवादमा फसिन्। उत्तिकै रूपमा उनको देश दौडा पनि रोचक देखिन्छ। एक रिपोर्ट। प्रधानमन्त्री सुशीला कार्कीले सत्ताको बागडोर सम्हाल्दा देश भयावह अवस्थामा थियो। निर्वाचन गराउने जिम्मेवारीसहित आएकी कार्कीले राजनीतिक अवरोध चिर्दै चुनाव सम्पन्न गराइन्। असामान्य जिम्मेवारी सामान्य ढंगले निर्वाह गरेकी कार्कीले कार्यकालको अन्तिममा भने विवादास्पद काम गरेर अबजसको भारी पनि बोकिन्, जसमा आफ्नो स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गर्ने काम र गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा सिफारिस गर्ने काम। आदर्श आफ्नी पत्नीलाई प्रधानमन्त्रीको सचिवालयमा जागिर दिलाउने विवादास्पद पात्र हुन्, जसको विरोध चौतर्फी भएपछि पत्नीको नियुक्ति नै खारेज गर्नुपर्ने स्थिति बनेको थियो। तर अर्को विवाद गृहमन्त्री अर्यालको नियुक्तिबारे देखिन्छ, जुन नियुक्ति राष्ट्रपति कार्यालयमा होल्ड गरिएको अवस्थामा छ। अर्याल जटिल परिस्थितिमा सरकारमै रहेर कार्य सम्पादन गरेका क्षमतावान व्यक्ति हुन्, तर उनको नियुक्ति चुनाव सम्पन्न गराइसकेपछि गर्नुलाई धेरैले आश्चर्यको रूपमा हेरेका छन्। विरोध भइरहेको छ, तर यो कनेक्सन भने पहिलेदेखि नै हेर्दा आदर्श कुमार झैं देखिन्छ। जेनजी आन्दोलनको दिन भदौ 23 गते मध्य दिनदेखि सँगै रहेका कार्की र अर्याल भोलिपल्ट अर्थात् भदौ 24 गते पनि सँगै रहेको खुलिसकेको छ। नेपाली सेनाको हेलिकप्टर उड्दा नेताहरूलाई बचाएको भन्ने अडियो पनि उनीहरू दुवैजना सँगै रहेको तथ्य हो।
यसरी हेर्दा अर्याल राष्ट्रपति कहाँ सल्लाह दिन विज्ञको भूमिकामा रहनेदेखि प्रधानमन्त्रीमा कार्कीको नियुक्तिसम्मका साक्षी बनेकाले पनि उनीहरूको कनेक्सन आदर्शको भन्दा कम देखिन्न। यद्यपि अर्यालको क्षमता भने राष्ट्रिय सभाका निम्ति उपयुक्त हुने धेरैले टिप्पणी गरिरहेका छन्। अब भ्रमण र राज्यको खर्च मोह कस्तो? प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री बनेपछि नेपाली सेनाको हेलिकप्टरमा विभिन्न शक्तिपीठको दर्शनलाई जोड दिएकी छन्। कार्कीले अधिकांश शक्तिपीठको भ्रमण सक्न थालेको देखिन्छ। कार्यकालको समय सकिने लाग्दा उनले यो रफ्तारलाई थप बढाएकी छन्, जसमा मुगुको रारा, जुम्लाको चन्दननाथ र त्यतैबाट जनकपुर धामको यात्रा। अब हेरौं उनी कहिले कहाँ पुगिन् भन्ने तथ्य। चैत्र 6 गते बिहान जुम्लाको चन्दननाथ मन्दिरमा 15 मिनेट पूजाआजा। चैत्र 5 गते सुर्खेत हुँदै मुगुको राराताल भ्रमण अवलोकन। माघ 29 गते सोलुखुम्बुमा भ्रमण अवलोकन। फागुन 1 गते नै ताप्लेजुङ स्थित पाथिबारा मन्दिरको दर्शन तथा पूजाआजा। फागुन 8 गते मुक्तिनाथ मन्दिरमा पूजाआजा सहित 108 धाराको जलसेचन। यी सबै भ्रमण नेपाली सेनाको हेलिकप्टरबाट सम्पन्न भएका छन् भने प्रधानमन्त्री कार्की शनिबार नै जनकपुर स्थित जानकी मन्दिरको दर्शन गरेकी छन्। कार्कीले जनकपुर पुगेका बेला महोत्तरीको गौशालामा रहेको निगौल गाई गौशालाको समेत निरीक्षण गरेकी हुन्। यसरी शक्तिपीठमा भ्रमण गरिरहेकी कार्कीले पशुपतिनाथ मन्दिरमा समेत चैत्र 4 गते रुद्राभिषेक पूजा गरिसकेकी छन्। निर्वाचन सम्पन्न भएपछि शान्ति स्थापना भएको भन्दै उनले पूजा गरेकी हुन्। यसरी शक्तिपीठमा पुग्ने रफ्तारलाई आफ्नो छोटो प्रधानमन्त्रीत्व कालमा सफल बनेकी कार्कीले मुलुकलाई निर्वाचन मार्फत स्थिरतातर्फ लगे पनि विवादास्पद निर्णयका कारण भने उनी आलोचनाको केन्द्रमा पर्न थालेकी हुन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। प्रधानमन्त्री सुशीला कार्कीले महोत्तरीको गौशाला नगरपालिका 3 नवराजपुर स्थित निगौल गौशालाको स्थलगत निरीक्षण गरेकी छन्। अन्तरिम सरकारको नेतृत्व सम्हालेपछि पहिलो पटक महोत्तरी भ्रमणमा पुगेकी प्रधानमन्त्री कार्कीले गाई गौशालाको समग्र अवस्था, व्यवस्थापन र गाईबस्तुको अवस्थाबारे प्रत्यक्ष जानकारी लिएकी हुन्। लामो समयदेखि निगौल गाई गौशालामा रहेका गाईबस्तुको दुरावस्थाबारे स्थानीय स्तरमा गुनासो उठ्दै आएको सन्दर्भमा प्रधानमन्त्रीको यो निरीक्षणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। निरीक्षणका क्रममा गाईबस्तुको संरक्षण, उचित स्याहार तथा व्यवस्थापनमा देखिएका कमजोरीप्रति उनले चासो व्यक्त गरेकी छन्। निरीक्षणपछि संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री कार्कीले श्वास लिने सबै जीवजन्तुको संरक्षण गर्नु मानवको कर्तव्य भएको बताएकी छन्।
मोनिटरिङ अलिक खालि शोषण मान्छेले नगरौँ, त्यति हो। सास भएको चिज हो। यसलाई हामी त अब हिन्दूहरू हौँ। हामीहरू हिन्दूहरूको कस्तो हुन्छ, चरा मुसा सबैलाई त हामी पूजा गर्छौँ। गणेश भगवानको वाहन भनेर मुसालाई पूजा गर्छौँ, उल्लुलाई पनि पूजा गर्छौँ। हाम्रो त त्यस्तो पो हो त, ज्यान प्राण भन्ने हामी त रक्षा गर्न चाहने हिन्दूहरूको एउटा संस्कृति हो। त्यसै कारण यो त गाई भनेको त आमा हो, यसो दुध खाएर बालबच्चाहरू हुर्किन्छन् होइन। त्यसैले तपाईँहरूले यसलाई हेरिदिनुहोस्, हामी पनि हेर्छौँ।
गाई गौशालालाई दुग्ध उत्पादन, जैविक मल तथा अन्य कृषि आधारित उत्पादनसँग जोडेर रोजगारी सृजना गर्ने सम्भावना रहेको बताउँदै त्यसतर्फ सम्बन्धित निकायले विशेष पहल गर्न निर्देशन दिएकी छन्। निरीक्षणका क्रममा गौशाला नगरपालिकाका नगर प्रमुख डाक्टर दिपेन्द्र महतो, उपप्रमुख रेणु महतो र अन्य स्थानीय जनप्रतिनिधि र सरकारवाला निकायका प्रतिनिधिहरूले गाई गौशालाको वर्तमान अवस्था, चुनौती र सम्भावनाबारे प्रधानमन्त्रीलाई जानकारी गराएका थिए। निर्वाचन परिणामपछि दलहरूले धमाधम नेताहरूमाथि कारवाहीको डण्डा चलाउन थालेका छन्। काङ्ग्रेसभित्रको निर्मम कारवाहीपछि नेपाली कम्युनिस्ट पार्टीले पनि निर्मम कारवाही गर्ने भनिरहेको छ। नेकपाका संयोजक प्रचण्डले जनवर्गीय संगठनका नेताहरूलाई सम्बोधन गर्दै पार्टीमा भोट नहाल्ने, हाल्न नजाने र अन्यत्र भोट हाल्नेको विवरण उपलब्ध गराउन अपील गर्दै कारवाहीको चेतावनी दिएका छन्। एक रिपोर्ट।
निर्वाचन परिणामले पुराना र स्थापित भनिएका दलहरू प्राय स्तब्ध बनेका छन्। निर्वाचनको परिणाम रोचक ढंगले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पोल्टामा पारेपछि दलहरूमा आश्चर्य, आक्रोश र राजनीतिक मनोवृत्ति नै फेरिएको देखिन्छ। यस्तोमा निर्वाचन परिणामले सकारात्मक परिणाम नदिएपछि नेकपा संयोजक प्रचण्डले कडा शब्दमा कारबाहीको चेतावनी दिएका छन्।
केन्द्रीय सदस्य मध्ये प्रदेश सदस्य, तपाईँको जनवर्गीय सङ्गठनको केन्द्रीय नेताहरू को क्षेत्रमा गएनन्, कसले भोट हालेनन्, कसले घन्टीमा हाले, त्यो रिपोर्ट तपाईँहरूले दिनै पर्यो हामीलाई। तिनलाई कारवाही गर्नै पर्छ, नत्र भने पार्टी बनाउन सकिँदैन। कुरा बुझ्नु, अहिले कारवाही गरिन्छ र सबभन्दा पहिला सुरु गरिन्छ केन्द्रीय सदस्यहरूबाट। 50% घन्टीमा गए भन्ने जेनरल रिपोर्ट आएको छ। हामीले भनेका छौँ ठोस ल्याउनुहोस्, को कोले हालेन, को को घन्टीतिर गएको देखियो, तिनलाई हामी आँखा चिम्लेर कारवाही गर्छौँ। अहिले पार्टी पुनर्गठन यहीँबाट सुरु हुने हो।
पार्टी छाडेर जानेमाथि सांसद भएको बाहेक खण्डमा कारबाही नगर्ने भन्ने गरेका प्रचण्डले यो पटक आक्रोशित अभिव्यक्ति दिए।
बाबुराम भट्टराईदेखि जनार्दन शर्मा सहितका नेताहरूले पार्टी छाड्दा कारबाही नगरेको उदाहरण दिने गरेका प्रचण्डले निर्वाचनमा पार्टीलाई लिएर गए पनि आफू पूर्णत संसदीय भाषमा विश्वास नगर्ने समेत भन्ने गर्थे। तर प्रचण्डले निर्वाचन परिणामपछि भने आक्रोशित बन्दै पार्टीका निम्ति सगर्व नलाग्ने माथि कारबाही गरेर नै पार्टीको शुद्धिकरण गर्ने भनेका छन्। भोट कता गयो? नेकपाले भोट कता कसरी पुग्यो भन्ने विषयमा समीक्षा गर्ने भनेको छ। समीक्षा गर्दै भोट कसरी आफ्नोमा आएन भन्ने समीक्षा गर्ने भनेको नेकपाले प्रारम्भमै कारबाहीबाट शुद्धिकरण गर्ने भनेको छ। ठिक यही स्थिति एमालेमा पनि देखिन्छ। पार्टीको हितभन्दा बाहिर जाने जोसुकैलाई कारबाही गर्ने र इमान्दारहरूको चुस्त संगठन निर्माण गर्नुपर्ने नेताहरूले सार्वजनिक रूपमै भन्न थालेका छन्। यस्तोमा नेकपाले पनि शुद्धिकरणको पहिलो सुरुवात पार्टीमा रहने तर मतदानका निम्ति काम नगर्ने माथि निर्मम कारबाही गर्ने भनेको छ। 2500 बढी केन्द्रीय सदस्य बनाएका प्रचण्डले यो समय र परिस्थितिलाई उपयुक्त अवसर बनाउने स्थिति देखेका छन्, जुन स्थिति अब फेरि निर्माण हुन नसक्ने स्थिति बन्ने उनको ठम्याइ देखिन्छ। यस्तोमा पार्टीमा सक्रिय र सकारात्मक काम गर्नेलाई जिम्मेवारी दिने र पद ओगटेर काम नगर्नेलाई कारबाहीबाट विदा गर्ने रणनीति अख्तियार गर्दै अघि बढ्न खोजेको देखिन्छ। तर मतदाताको मनोविज्ञान कसरी फेरियो र मत आफ्नो पक्षमा आएन भन्ने कुराको समीक्षाको फैसला कस्तो आउला भन्ने विषय भने चासोमा छ। कारबाहीपछि कस्तो बन्ला नेकपा? नेकपा छाडेर रासपामा गएर 16 जना सांसद बनिसकेको नेकपाकै नेताहरूले दावी गर्ने गरेका छन्। यस्तोमा नेकपाले किन यस्ता नेताहरूको रक्षा गर्न सकेन? कारबाही धमाधम गर्दा कति नेता बाँकी रहलान्? तमाम प्रश्न पेचिला बनेका छन्। तर 2500 माथिको केन्द्रीय समितिलाई चुस्त बनाउने र योग्य, सक्षम, इमान्दार र जनताप्रति झुकेका नेताहरू छान्न सकेमा भने यो नेकपाका निम्ति अवसर नै हुनेछ। तर के प्रचण्डले यसरी नै काम गर्लान्? उत्तेजनामा आएर कारबाही चल्ने स्थिति बन्ला वा नतिजामुखी बन्ला, यो भने कारबाही पछि नै थाहा हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठकले गगन थापाको राजीनामा अस्वीकार गरेको छ। बैठकमा उपसभापति विश्वप्रकाश शर्माले सभापतिको राजीनामा आएको स्पष्ट पार्दै गर्दा अधिकांश केन्द्रीय सदस्यहरू राजीनामाको विपक्षमा उभिएका हुन्। बैठकले गगनको राजीनामा अस्वीकारको प्रस्ताव पेश गरेर उनलाई पार्टी जिम्मेवारीमा फर्काउने निर्णय गरेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकले सभापति गगन थापाको राजीनामालाई अस्वीकृत गरेको छ। आज केन्द्रीय पार्टी कार्यालय सानेपामा बसेको बैठकले अस्वीकृत गरेको हो। विशेष गरी फागुन 21 को निर्वाचनमा नेपाली काङ्ग्रेसले भोगेको पराजयको नैतिक जिम्मेवारी लिँदै सभापति गगन थापाले उपसभापति विश्वप्रकाश शर्मा समक्ष राजीनामा पत्र थमाएका थिए र यो विषयमा आजको बैठकले पूर्ण रूपमा अस्वीकार गरेको अवस्था हो र नेताहरूले भनेका छन् कि गगन थापाको काँधमा निर्वाचनको हारलाई लिएर मात्रै नैतिक रूपमा उन्मुक्ति पाउने छुट छैन। पार्टीको नियमित महाधिवेशन सम्पन्न गरेर मात्रै आफू नेतृत्वबाट हट्ने वा पार्टीको नियमित महाधिवेशनमा पुनः नेतृत्वमा फर्किनुपर्ने चुनौती केन्द्रीय सदस्य अर्थात् पदाधिकारीहरूले गगन थापालाई दिएका छन्।
उहाँको राजीनामालाई, उहाँको नैतिकताको आधारमा दिएको राजीनामालाई हामीले उच्च मूल्याङ्कन गर्दै, उच्च कदर गर्दै त्यसलाई स्वीकार गर्ने प्रस्ताव पनि छ र त्यो प्रस्तावमा व्यापक छलफल भइराखेको छ र लगभग वक्ता जति पनि साथीहरूले अहिलेसम्म बोल्नुभयो सबै साथीहरूले यो परिस्थिति सम्हालिने बेला हो, यो परिस्थिति सम्हालिने हो, पार्टीलाई फेरि जिम्मेदारीमा लिने हो र पार्टीलाई पुनर्निर्माणमा लानुपर्ने बेला हो। त्यसकारण उहाँको नैतिकताको लागि धेरै आभार व्यक्त गर्दै त्यसलाई अस्वीकार गर्ने, अस्वीकृत गर्ने।
संसारमा धेरै ठुल्ठुला नेताहरूले चुनाव हारेका छन्। द्वितीय विश्वयुद्धको नेतृत्व गर्ने विन्स्टन चर्चिलले चुनाव हारे, इन्दिरा गान्धीले चुनाव हारे, कृष्णप्रसाद भट्टराईले चुनाव हारे, सुशील कोइरालाले चुनाव हारे हो। कसले राजीनामा दिएको? यो 50 दिनको सब हो। 5 वर्षको अवधिभित्र 3 वर्ष 4 वर्ष पुगेर गगन थापाले यो पराजित गरे भए सबभन्दा पहिला मैले नैतिकता दृष्टिकोणले राजीनामा गर्नुपर्छ।
यो बेला उहाँ पदबाट विमुख रहन सक्नुहुन्न, यो जिम्मेवारीबाट भाग्न मिल्दैन। उहाँले पार्टीको यो जिम्मेवारीमा फर्किनुपर्छ र केन्द्रीय कार्य समितिले उहाँको राजीनामा अस्वीकृत गरेर यो पार्टीको जो दायित्व छ, जो जिम्मेदारी छ, पार्टीलाई अझ सुदृढ बनाउने, सुसङ्गठित गर्ने, यसको पुनर्गठन गर्ने, यसलाई पुनर्जागृत गरेर आम मतदाताका बिचमा, नागरिकका बिचमा जोड्नुपर्ने जो अहिलेको गुरुत्तर दायित्व छ, त्यो दायित्व वहन गर्नका लागि सभापतिज्यू काममा फर्किनुपर्छ।
नेताहरूले गगन थापालाई चाहिँ नैतिक जिम्मेवारीबाट पन्छिन नहुने भनेर पनि भनेका छन्, किनभने यो विशेष महाधिवेशनबाट प्राप्त नेतृत्वले पार्टीको नियमित महाधिवेशन पनि सम्पन्न गर्नुपर्ने र त्यो सम्पन्न गर्नुपर्ने मुख्य जिम्मेवारी सभापति गगन थापाको काँधमा रहेकोले यसरी उम्किन नमिल्ने भनेर नेताहरूले दबाब सिर्जना गरेका छन्।
तपाईँले विशेष महाधिवेशन हामीले गर्यौँ र विशेष महाधिवेशन गरिसकेपछि केन्द्र कार्य समितिले गगन थापालाई हाम्रो पार्टीको भावी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हामीले उहाँलाई प्रस्तुत गर्यौँ। र हाम्रो प्रश्न उहाँलाई के छ भने उहाँ प्रधानमन्त्री बन्न मात्र हामीले विशेष महाधिवेशन गरे हो र? त्यो होइन। हामीले उहाँलाई पार्टी सभापति विशेष महाधिवेशनबाट गरेको एउटा बुँदा मात्र प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्न उहाँलाई प्रधानमन्त्री बनाउन हामीले प्रयास गरेको। त्यो बाहेक अधिकांश अरू कुराहरू त पार्टीलाई रूपान्तर गर्न गरेको, पार्टीलाई नवीन बनाउन गरेको, पार्टीलाई नयाँ दिशा दिन गरेको।
उहाँलाई चाहिँ हामी आग्रह गर्छौँ, उहाँका मुख्य जिम्मेवारीहरू हाम्रो अघिल्तिर महाधिवेशनको लगत्तै आएको आम निर्वाचनको सामना गर्ने, पार्टीलाई निर्वाचनमा चाहिँ अब उपस्थित प्रस्तुत गर्ने र त्यसपछि पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्ने र मुख्य दायित्व उहाँको बाँकी नै छ।
अनि राजनीतिक फन्डा भन्ने कुरा भएन, उहाँले नैतिकताको आधारमा राजीनामा दिने, स्वीकृत गर्ने विधि चाहिँ विधान चाहिँ हाम्रो चाहिँ केन्द्रीय कार्य समितिमा हुन्छ। केन्द्रीय कार्य समितिका सबै साथीहरूले कसैले पनि चाहिँ के अरे यो चाहिँ स्वीकृत गर्नुपर्छ भन्ने कुरा भएन, सबैले अस्वीकृतको चाहिँ के अरे भावना आयो, किनभने हामी छोटो समयमा यति सबैलाई मिलाएर जानुपर्ने अवस्था आयो यो कारणले गर्दाखेरि भनेर उहाँको चाहिँ फन्डाको विषय होइन, यो त यथार्थ कुरा हो।
शुक्रबार बसेको नेपाली काङ्ग्रेसको कार्यसमिति बैठकले गगन थापाको राजीनामा अस्वीकार गरेसँगै सभापति थापामाथि नैतिक दबाव सिर्जना भएको छ। गगन थापाले साँच्चीकै राजीनामा दिनका लागि आफ्नो राजीनामा पत्र थमाएका हुन् या बाहिरी भनिए जस्तो स्टन्टको लागि अर्थात् यो चुनावी हारको नैतिक जिम्मेवारी लिएको भाष्य सिर्जना गर्नका लागि यो राजीनामा पत्र थमाएका हुन्, यो आगामी दिनमा भने खुल्दै जानेछ। यद्यपि यसले गगन थापालाई नैतिक दबाव भने सिर्जना भएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, सानेपा।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। कानुन व्यवसायमा महिलाको सहभागिता र न्याय निरूपणमा हुने सक्रियता बहसको विषय बन्ने गर्छ। महिला न्यायाधीशहरूले नै महिलामाथि विश्वास गर्ने वातावरण बन्न नसकेको गुनासोदेखि नेपालमा प्रमुख कार्यकारी पदमा पुगिसकेका महिलाहरूले दिने सन्देशले कस्तो काम गर्नुपर्छ, किन महिलामाथिको विभेद हट्न सक्दैन, यस्ता प्रश्नहरू पेचिला बन्न पुगेका छन्। एक रिपोर्ट। नेपाल बारले आयोजना गरेको कानुन व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलन चलिरहेको छ। सम्मेलनमा न्याय क्षेत्रका सर्वोच्च व्यक्तिदेखि उच्च ओहदामा रहेकाहरूले सम्बोधन गरिरहेका छन्। महिलाको न्याय क्षेत्रमा हुने सहभागिता, भोग्नुपर्ने विभेद र क्षमतामाथि प्रश्न उठाइने स्थितिको भण्डाफोर रोचक ढंगले चलिरहेको छ। यस्तोमा महान्यायाधिवक्ता सविता भण्डारीले महिलाले महिलाकै विरोध गर्ने कुरा प्रमुख समस्याको रूपमा रहेको औल्याएकी छन्।
जब म महाधिवक्ताको पदमा मेरो मनोनयन भयो त्यही बेला मलाई केही पत्रकार मित्रहरूले मलाई प्रश्न गर्नुभयो, होइन तपाईँको विरोध गर्ने त किन महिलाहरू नै बढी देखिए? मैले भने सायद हामीले हाम्रा वकालत गर्नै जानेनौँ, हामी महिला त भयौँ तर महिलाको वकालत गर्न हामीले जानेनौँ। सायद त्यसले गर्दाखेरि पनि ती प्रश्नहरू हामीप्रति बारम्बार आइराखे।
विवादास्पद निर्णय गरेपछि आलोचनाको केन्द्रमा परेकी भण्डारीले आफूमाथि हुने विरोधलाई सांकेतिक रूपमा देखाउन खोजेको देखिन्छ। यता सर्वोच्चकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल पनि अब प्रधान न्यायाधीशको रोल क्रममा छिन्। न्यायपालिकाभित्रको शुद्धिकरणदेखि आचरणका विषयमा खरो पेश भएकी उनी पनि हिंसाकै वकालतसहित महिलाको क्षमतामाथि प्रश्न उठ्ने गरेको विश्वास गर्छिन्।
यो लडाइँ केवल सङ्ख्याको लडाइँ त हुँदै होइन। हामीलाई यस्तो न्याय प्रणाली चाहिन्छ जहाँ हाम्रो उपस्थितिलाई स्वाभाविक रूपमा स्वीकारियोस्, महिलाको क्षमतामाथि शङ्का नगरियोस् र शङ्का नगरियोस् भन्ने नै भन्न चाहन्छु। र फेरि शङ्का चाहिँ मैले के देखेँ भन्दाखेरि अहिलेको झन् स्थितिमा चाहिँ पुरुषको आबद्धतामा पनि शङ्का गरिँदैन, तर महिलाले चाहिँ बार बार परीक्षण दिनुपर्ने रहेछ।
विभेद र असमानता मात्रै बाधक नहुने विश्वाससहित सर्वोच्चकी अर्की न्यायाधीश शान्ति सिंह थापा भने अध्ययन र अनुशासन बिना कानून पेसामा टेक्न नसकिने र सफलताका पूर्व शर्तहरूमा गहिरो अध्ययन, कार्यदक्षता, क्षमता अभिवृद्धि, पेसागत निष्ठा, इमान्दारिता र कडा अनुशासन नै हुने दावी गर्छिन्।
केही पूर्व शर्तहरू रहन्छन् कि व्यक्तित्व विकासको लागि, त्यो हो अध्ययन, दक्षता, क्षमता, निष्ठा, इमान्दारिता र अनुशासन। यी पूर्व शर्त हुन्। यिनलाई मूल मन्त्रको रूपमा आत्मसात गर्नुभयो भने तपाईहरूले कुनै पनि क्षणमा, कुनै पनि व्यवसायमा तपाईहरूले आफूलाई पछाडि परेको महसुस गर्नुहुने छैन। आफूलाई एकदम सबल र सक्षम रूपमा स्थापित गर्न सक्नुहुनेछ।
तर लामो समय न्याय क्षेत्रमा जीवन बिताएका वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले कानून व्यवसायीलाई पेसागत मर्यादा जोगाउन र आर्थिक रूपमा सबल बन्नका लागि वैकल्पिक स्रोत खोज्न सुझाउँछन्।
सुखम। हामी यो पेसाले मात्रै धन होइन, यो पेसाले धन पाउन सक्नुहुन्छ। यो पेसा अहिले ठगीको पेसा भइसकेको छ र हामीले अन्य बाटो पनि पाउनुपर्छ। त्यसैले मेरो अनुरोध छ कि हामी विधि भनिहाल्छु, बिना धनले हुँदैन, अर्थले हुँदैन, अर्थ साधन हो। त्यसैले सबैसँग अनुरोध छ, विधिबद्ध छ, हामीले यो पेसाको साथसाथ अन्य पेसा आर्थिक उपार्जन गर्ने उपाय गरौँ।
उसो त कानून व्यवसाय मर्यादा र असन्तुष्टिको आधार बन्नुपर्नेमा भण्डारीको जोड छ। तर उनै भण्डारीकी छोरी समेत रहेकी महान्यायाधिवक्ता भण्डारी भने विवादमा तानिने गरेकी छन्। स्वार्थबाजिनी मुद्दामा सक्रियता देखाउँदा उनी विवादमा तानिएकी हुन्। यस्तै महिलाको समानुपातिक समावेशिता, परिवर्तित र न्यायपूर्ण समाजको सुनिश्चितता महिला कानून व्यवसायीहरूको राष्ट्रिय सम्मेलन सुरु गरिएको छ। सम्मेलनले महिला कानून व्यवसायीहरूको भूमिका, समानुपातिक समावेशिता तथा न्यायपूर्ण समाज निर्माणमा उनीहरूको योगदानबारे महत्त्वपूर्ण छलफल गर्ने विश्वास लिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। जनताको आधारभूत सेवा सुविधालाई प्राथमिकतामा राख्दै हेटौडा उपमहानगरपालिका 15 नम्बर वडाले वडावासीका लागि निशुल्क खानेपानी, एम्बुलेन्स तथा रगतको सुविधा उपलब्ध गराउन सुरु गरेको छ। मकवानपुरको यस वडाले नागरिकको दैनिकीसँग प्रत्यक्ष जोडिएका अत्यावश्यक सेवाहरू सहज रूपमा उपलब्ध गराउने उद्देश्यसहित यस्तो पहलको थालनी गरेको हो। एक रिपोर्ट।
हेटौँडा उपमहानगरपालिका 15 नम्बर वडाका श्यामबहादुर थिङको आमा मुटु रोगी छिन्। आमाको उपचारका लागि उनका परिवारले कहिले चितवनको भरतपुर त कहिले हेटौँडा लानुपर्ने बाध्यता छ। उपचार गराउन लाग्ने खर्च जोहो गर्नुपर्ने तनाव एकातिर छँदैछ, अर्कोतिर हेटौँडाबाट काठमाडौँसम्म एम्बुलेन्समा बिरामी लिएर गएको भाडा नै 10,000 रुपैयाँ भन्दा बढी तिर्नुपर्ने समस्या। एम्बुलेन्स भाडामै हजारौं रकम खर्चिरहेको उनको परिवारका लागि ओडाका जनप्रतिनिधिहरू सारथी बनेका छन्। यस ओडाले बिरामी लिएर अस्पतालसम्म गएको खर्च बेहोर्ने निर्णय गरेसँगै राहतको महसुस गर्न पाइएको उनी बताउँछन्।
मुटु सम्बन्धीको रोग देखाएपछि चाहिँ हामीले फेरि गङ्गालाल हस्पिटलमा लगेर चाहिँ ऊ गर्दाखेरि चाहिँ जस लगभग 3 देखि 4 लाखसम्म चाहिँ हाम्रो ऊ चाहिँ खर्च भएको थियो। त्यही उसमा अब वडाले पनि तपाईँको जुन सुविधा चाहिँ अब एकलौटी त्यो एम्बुलेन्स भाडा चाहिँ फ्री भनेर चाहिँ उ गर्नुभएको थियो। त्यसमा अनि हामीलाई एकलौटी चाहिँ वडाबाट चाहिँ सहयोग गरिदिनु भयो। त्यसले हामी खुसी छौँ भनौँ न। वडालाई चाहिँ धेरै धेरै धन्यवाद।
वडा कार्यालयले आफ्ना वडामा बसोबास गर्ने नागरिक बिरामी भई जहाँसुकै उपचार गर्न लगे पनि लाग्ने एम्बुलेन्स भाडा, उपचारका लागि आवश्यक रगत खरिद खर्च तथा मासिक 10,000 लिटरसम्म खानेपानी निशुल्क उपलब्ध गराउने निर्णय गरेपछि स्थानीयवासी उत्साहित भएका छन्। हेटौँडा उपमहानगरपालिका 15 नम्बर वडाको यो निर्णयले विशेष गरी विपन्न तथा आकस्मिक अवस्थामा परेका बिरामीलाई ठूलो राहत पुग्ने विश्वास गरिएको छ। दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका आधारभूत सेवामा राहत मिल्ने भएपछि वडावासीले यस कदमलाई स्वागत गरेका छन्।
अनि म आफै बिरामी भएको थियो, यो पथरीको चाहिँ अपरेसन गर्न चाहिँ गएको थियो। अनि जम्मा हेटौँडा यहाँदेखि हेटौँडासम्म लाग्यो 1000 रुपियाँ चाहिँ एम्बुलेन्स भाडा तिर्न पाइयो। अब म जीवन बिमाबाट पनि मलाई उपचार पनि भयो, केही मात्रामा 30-40 हजार खर्च चाहिँ भयो त्यहाँ उसमा चाहिँ अब उसमा। अनि यसमा लागि एकदम राम्रो यो कार्यक्रमको लागि धेरै धेरै धन्यवाद छ वडाको लागि पनि।
समस्याको कुरा खानेपानी त एकदमै आवश्यकता हो नि त। त्यसमा पनि हामीलाई चाहिँ ओडाले 85 रुपियाँ भनेको 10,000 लिटर हो। 10,000 लिटरमा हाम्रो सानो परिवारलाई त त्यो एकदमै बढी हुन्छ। थोरै भए पनि सहयोग हुन्छ, धेरै ठुलो परिवारमा चाहिँ थोरै भए पनि सहयोग हुन्छ। त्यसको लागि एकदमै खुसी लागेको छ हामीलाई। अर्को भन्दा टोल विकासलाई पनि एकदमै कामको आवश्यकता थियो नि त। टोल विकासले के गर्यो त, तपाईँहरू कसरी बसिरहनु भएको थियो भन्ने कुराहरू एकदमै औँलाएको छ। त्यसमा चाहिँ हामी टोल विकास चाहिँ आफ्नो गाउँमा टोलमा चाहिँ एकदमै नजिक हुने मौका र वडासँग चाहिँ एकदमै नजिक हुने मौका पाएको छ। यसमा चाहिँ एकदमै खुसी लागेको छ।
ओडामा रहेका 21वटा टोल विकास समिति मध्ये 19वटा टोल विकास समितिमा यो कार्यक्रम हाललाई लागू गरिएको हो। टोल विकास समिति मार्फत रकम निकासा गरेर विवरण गरिने कार्यालयले जनाएको छ। ओडामा रहेका 2306 घरधुरीले निशुल्क खानेपानी प्रयोग गर्न पाउने भएका हुन्। गत माघ महिनादेखि यो कार्यक्रम कार्यान्वयनमा आएको र यो कार्यक्रमलाई आगामी आर्थिक वर्षहरूमा समेत निरन्तरता दिइने वडा अध्यक्ष सुनिल मोक्तान बताउँछन्।
अब हामीले जुन अहिले खानेपानी, रगत र एम्बुलेन्स सेवा जुन निःशुल्क कुरा ल्याएको छ हाम्रो वडा कार्यालयबाट, यो चाहिँ जनताको बिचमा सरकार रहेछ है हाम्रो। हामीलाई अप्ठ्यारो पर्दाखेरि वडा सरकारले हाम्रो पक्षमा चाहिँ काम गर्दो रहेछ, सेवा प्रदान गर्दो रहेछ भन्ने त्यो महसुस होस् भन्ने हिसाबले हाम्रो वडा कार्यालयबाट यो कार्यक्रमको आयोजना गरेको हो, बजेटिङ गरेको हो। त्यसो भएको कारणले यो हाम्रो निरन्तरता रहन्छ।
हेटौँडा उपमहानगरपालिकाभित्रका 19 वडाहरूमध्ये 15 नम्बर वडाले पहिलो पटक यस्तो कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। यस कार्यक्रमले स्थानीय तहबाटै नागरिकको आधारभूत आवश्यकता सम्बोधन गर्ने उदाहरण प्रस्तुत गरेको छ। सेवा प्रवाहलाई नागरिक मैत्री बनाउँदै जीवनस्तर सुधारतर्फ उन्मुख यस्तो पहलले अन्य वडाहरूलाई पनि प्रेरित गर्ने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
अस्पताल सञ्चालनको विषयलाई लिएर कैलालीको लम्कीचुहा नगरपालिकामा फेरि विवाद भएको छ। नगरपालिकाले सञ्चालन गर्दै आएको 15 शैय्याको लम्कीचुहा अस्पतालको सञ्चालक समिति प्रदेश सरकारले गरेको छ, तर यसलाई नगरपालिकाले अस्वीकार गरेपछि विवाद सतहमा आएको छ। एक रिपोर्ट।
प्रदेश सरकारले लम्कीचुहा प्रादेशिक अस्पतालका अध्यक्षमा रामबहादुर विष्ट सहितका 5 जना सदस्यहरू नियुक्ति गरिसकेको छ। प्रदेश सरकारले नियुक्ति दिएको अस्पताल विकास समिति गैर कानुनी भएको भन्दै लम्कीचुहा नगरपालिकाले त्यो समितिको मातहतमा लम्कीचुहा अस्पताल दिन नसकिने बताएको छ। लम्कीचुहा नगरपालिकाकी नगर प्रमुख सुशीला शाहीले दुई पक्षका बीच संवाद नै नभएर प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहले हस्तक्षेप गरेर लम्कीचुहा अस्पताललाई कब्जा गर्न खोजेको आरोप लगाएकी छन्। कैलालीको लम्कीचुहा नगरपालिकाले सञ्चालन गरेको 15 शैय्याको लम्कीचुहा अस्पताललाई सुदूरपश्चिम प्रदेश सरकारले हस्तक्षेपकारी भूमिकाबाट बलमिच्याइमा अस्पताल विकास समिति गठन गरेको नगरपालिकाले ठहर गरेको छ। लम्कीचुहा नगरपालिकाले नगर अस्पताललाई प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी भएको अवस्थामा प्रदेश सरकारले कुनै छलफल र समन्वय नगरेरै आफ्नै मनोमानीमा अस्पताल विकास समिति बनाएको लम्कीचुहा नगरपालिकाले प्रदेश सरकारलाई आरोप लगाएको छ।
अनि एमओयु नभइकन समिति बनाएर पठाउने, अनि एमओयु नभइकन नगरपालिकाको सम्पत्तिहरू को कुनै पनि डाटा नराखेर काम गर्ने भन्ने चाहिँ हुँदैन। उहाँहरूले अहिलेसम्म कुनै छलफलमा हामीलाई बोलाउनु पनि भएको छैन। सचिवज्यूलाई, मुख्य सचिवज्यूलाई मैले झन् फोन गरेर नै तपाईँले बस्ने वातावरण बनाउनुहोस् है, यो जसरी पनि छलफलमा ल्याएर 81 जना कर्मचारीहरू हुनुहुन्छ, समायोजन हुनुपर्छ यिनी कर्मचारीहरूको भनेर मैले भने। उहाँले मन्त्रीज्यूहरूले मान्नुहुन्न, हामीले चलाउने हो प्रदेशले, हामी बस्नै चाहन्नौँ स्थानीय सरकारसँग भनेर उहाँहरूले भन्नुभयो।
लम्कीचुहा अस्पतालको विवाद सामाजिक सञ्जालमा छताछुल्ल हुँदा लम्कीका स्थानीयहरूले चिन्ता व्यक्त गरेका छन्। 15 शैय्याको अस्पतालको स्तरोन्नति भएर 50 शैय्यामा रूपान्तरण भएको खबर सुनेर खुसी भएका स्थानीयहरू चिन्तित छन्। मुख्यमन्त्री कमलबहादुर शाह र लम्कीचुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाही एक आपसमा बसेर छिटोभन्दा छिटो समस्या हल गर्न स्थानीयले आग्रह गरेका छन्।
जुन प्रादेशिक अस्पतालको बारेमा जुन सिर्जना भएको विवाद छ, यो विवादलाई स्थानीय पालिकाको आदरणीय व्यक्तित्व मेयर साहब तथा मुख्यमन्त्री बीच आपसी समझदारीको बीचबाट यहाँ प्रादेशिक अस्पताललाई अझ उन्नत बनाउनुपर्छ होइन। उहाँहरूको आपसी कारणले गर्दाखेरि कहीँ कतै यहाँ अस्पताल नरहने वातावरण सिर्जना नहोस्।
जुन नागरिकले पाउनुपर्ने सेवा सुविधा हो, लम्कीचुवामा एउटा प्रादेशिक अस्पताल हुनु भनेको लम्कीचुवा नगरपालिकाभित्र बसेका हामी आम जनसमुदायहरूको लागि एउटा भाग्य र भविष्यको कुरा हो। यो एकदम राम्रो कुरा हो। तर यो जनताले तिरेको ट्याक्सबाट जनताले पाउने सुविधामा तपाईँको प्रदेश र नगरको जुन आपसी द्वन्द्व छ यो राम्रो होइन।
दुइटैले सहकार्य गरेर छिटोभन्दा छिटो जनताले पाउनुपर्ने राज्यबाट सेवा सुविधा तत्काल पाउनुपर्छ भन्ने मेरो बुझाइ छ।
लम्केचुहा अस्पतालको विवादका विषयमा प्रदेश सरकारका मुख्यमन्त्री कमल बहादुर शाहले आफ्नो प्रतिक्रिया सार्वजनिक गरेका छन्। प्रदेश सरकारले लम्केचुहा नगरपालिकासँग अन्तिम छलफल र संवादका लागि 3 पटकसम्म पत्र काटेर बोलाउँदा पनि लम्केचुहा नगरपालिकाले अटेर गरेर नगएको मुख्यमन्त्री शाहले आरोप लगाएका छन्। अस्पताल सञ्चालनको केही प्रक्रिया बाँकी रहेकाले त्यो सबै पूरा गरेर केही दिनमै 50 शैय्याको अस्पतालले दिने सबै सेवाहरू प्रदान गर्ने मुख्यमन्त्रीले बताएका छन्।
यही वर्षको पुस, अस्ति गएको पुसको 20 गते जोगबुढा र लम्कीचुवालाई सँगै पत्र काटेको छ। त्यसपछि जोगबुढाले 21 गते आएर सम्झौता गरिसकेको छ, पुस 21 गते। लम्कीचुवा नगएको अवस्था रह्यो। त्यसपछि फेरि सामाजिक विकास मन्त्रालयले माघको 7 गते अर्को पत्र काटेको छ, त्यही आशयको छलफल र सहमतिका लागि, सम्झौताका लागि भनेर। त्यसपछि पनि नगइसकेपछि माघको 13 गते अर्को पत्र काटेको छ। तीन तीनवटा पत्र काट्दा पनि छलफलका लागि उपस्थित नभइसकेपछि प्रदेश सरकारले प्रदेश ऐन, कानुन, विधि, कार्यविधि सबैमा टेकेर आफ्ना प्रक्रियाहरू अगाडि बढाएको अवस्था हो।
लम्केचुहा अस्पताल विकास समितिको 2081 सालको असोज 27 गते बसेको बैठकले 15 शैय्याको लम्केचुहा अस्पताललाई 50 शैय्याको अस्पताल बनाउन प्रदेश सरकारसँग माग गर्ने निर्णय गरेको थियो। 2081 सालको फागुन 21 गते सुदूरपश्चिम प्रदेश सरकारले र 2082 सालको ज्येष्ठ 26 गते संघीय सरकारको मन्त्री परिषदको बैठकले लम्केचुहा अस्पताललाई 15 शैय्याबाट 50 शैय्यामा स्तरोन्नति गर्दै प्रदेश सरकारलाई हस्तान्तरण गरेको थियो। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट।
काठमाडौँ उपत्यकासहित देशभर हावाहुरीसहित मुसलधारे वर्षा भएको छ। नेपालमा पश्चिमी न्यून चापे प्रणाली र स्थानीय वायुको प्रभाव रहेको छ, जसअनुसार हावाहुरी चट्याङसहित देशभर असिना पानी परेको हो। काठमाडौँ उपत्यकासहित बुटवल, अर्घाखाँची, ओखलढुङ्गासहित देशका विभिन्न भूभाग दिउँसै अन्धकारमय बनेको थियो, जसका कारण जनजीवन अस्तव्यस्त बनेको थियो। त्यसो त मौसम विभागले शुक्रबार कोशी, मधेस, गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरू, बागमती र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, असिना, हावाहुरी सहित मध्यम वर्षा, हिमपातको सम्भावना रहेको बताएको थियो। कोशी र मधेस प्रदेशको 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको अनुमान गरे अनुसार नै देशभर वर्षा भएको हो। वर्षाका कारण लामो समयको वायु प्रदूषण कम भएको छ भने खेतीबालीलाई भने राहत मिलेको छ। तर मौसमको खराबीका कारण आन्तरिक उडान प्रभावित बन्न पुगे भने अन्तर्राष्ट्रिय उडान समेत प्रभावित बनेका थिए। मौसममा सुधार आउन केही दिन लाग्ने विभागले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब sports news. Level 1 academic for artistic gymnastic MAG WAG कोर्समा सहभागी हुन 7 सदस्यीय प्रशिक्षक टोली आइतबार भारतको उडिसा जाने भएको छ। चैत्र 9 देखि 13 गतेसम्म हुने कोर्समा श्री प्रसाद कोजु, श्री कृष्ण खरबुजा, नेपाल कोजु, लुमिना मानन्धर, पिज्ज महर्जन, देवेश काजु र सुनिल बुढाथोकी सहभागी हुँदैछन्। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहता, नेपाल जिम्नास्टिक संघका अध्यक्ष ध्रुव बहादुर प्रधान, उपाध्यक्ष राजकुमार कार्की, महासचिव मुकुन्दराज शर्मा लगायतले शुक्रबार विदाई गरेका छन्। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। निर्वाचनमा सफलता प्राप्त गरेकी प्रधानमन्त्री कार्की आफ्नालाई सेटल गर्न खोज्दा विवादमा। विवादसँगै राज्यको सम्पत्तिमा पूजा आजा शक्तिपीठ धाउन सेनाको हेलिकप्टर उडेको उडै। पार्टीको पक्षमा नउभिने र मत नदिनेलाई कारबाही गर्ने प्रचण्डको चेतावनी। केन्द्रीय सदस्यले नै मतदान नगरेको आरोप। पार्टी शुद्धिकरणका लागि अनिवार्य बन्दै।
हामीले भनेका छौँ ठोस ल्याउनुहोस्, को कोले हालेन, को को घन्टीतिर गएको देखियो।
पराजयपछि कंग्रेस बैठकमा सभापति गगनको राजीनामा अस्वीकार गर्ने प्रतिवेदन। गगनले नै नेतृत्व लिनुपर्ने अडानका बीच विवाद चर्किँदै देउवा पक्ष पनि सक्रिय बन्ने दाउमा।
उहाँको नैतिकताको आधारमा दिएको राजीनामालाई हामीले उच्च मूल्याङ्कन गर्दै, उच्च कदर गर्दै त्यसलाई स्वीकार गर्ने।
न्याय क्षेत्रमा महिलामाथि विभेद हुने गरेको भन्दै शीर्षस्थले गरे आक्रोश व्यक्त। महिलाको क्षमतामाथि प्रश्न उठाइने भन्दै सपना प्रधान मल्ल क्रोधित। कानुन पेसालाई मर्यादित बनाउन अपिल।
सायद हामीले हाम्रा वकालत गर्नै जानेनौँ। हामी महिला त भयौँ, तर महिलाको
र लम्कीचुहा नगरपालिका र प्रदेश सरकारबीच अस्पताल सञ्चालनमा विवाद। मेयर शाही र मुख्यमन्त्री शाहबीचको विवाद उत्कर्षमा, क्षेत्राधिकारको तानातान तीव्र।
उहाँहरूले अहिलेसम्म कुनै छलफलमा हामीलाई बोलाउनु पनि भएको छैन। सचिवज्यूलाई, मुख्य सचिवज्यूलाई मैले झन्।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।